ल हामी चाहिँ अब आज गो सदाम फेस्टतिर लागिरहेको छौँ। र यहाँको नजारा तपाईँहरूलाई एक से एक देखाउनेछौँ। मेरो च्यानलमा जोडिरहनु होला। यता मेरो साथी देवेन। भनेपछि हामी अब यो चाहिँ अप्पर सदाम डिस्ट्रिक्ट नाम्ची मोली कन्स्टिट्युन्सी पर्छ र यहाँ 21, 22, 23 आज भोलि पर्सि चाहिँ गो सदाम फेस्ट भव्यताको साथ अर्गनाइज भएको छ र चाहिँ आज हामी पनि जाँदैछौँ।
Youth executive member Pushpa Sharma sir, youth member Yogesh Chhetri sir हाम्रो समक्षमा हुनुहुन्छ। उहाँलाई पनि हामी सम्पूर्ण टोली तथा आयोजक समितिको तर्फबाट न्यानोभन्दा न्यानो स्वागत तथा अभिवादन यहाँलाई टक्राउँदछौँ। त्यस्तै प्रकारले हाम्रो नजिकैका स्कुल शुक्रबारे प्राइमेरी स्कुलका हेड मिस्ट्रेस श्रीमती प्रमिला गुरुङ साथै उहाँका स्टाफहरू आउँदै हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ भने उहाँलाई पनि हामी सम्पूर्ण समितिको तर्फबाट एकदमै न्यानो स्वागत तथा अभिवादन टक्राउँदछौँ।
अब हामी यहाँबाट प्याराग्लाइडिङको टेकअप पोइन्टतिर जाँदैछौँ। सडक एकदम साँघुरो छ, अर्को दिशाबाट गाडी आयो भने हामीलाई पास दिन कठिन हुनेछ। अहिले म सदामको गुप्ती स्कुल छेउमा जाँदैछु। यहाँनिर देख्नुहुँदैछ रोटे लिङ्गिपिङ, अनि यहाँबाट चाहिँ हामी प्याराग्लाइडिङको टेकअप पोइन्ट, जसलाई रमिती डाँडा भनिन्छ, त्यता जाँदैछौँ। धेरै टाढा टाढाको पर्यटकहरूको आगमन भइरहेको छ। अलिकति उकालो हिँड्नुपर्ने हुँदैछ, रिक्सा हुँदैछ। ल रञ्जनासँग अहिले भेट भयो। हाई, कति बेला आएको?
हेलो, अघि आएको मजा आयो।
मजा आयो? कति टाढा छ?
माथि हो, निकै माथि।
ल, यहाँ धेरै स्टलहरू पनि राखिएको रहेछ।
यो सदाममै फलेको मुला र रायो सागको अचार सबै।
सदमको कहाँनिर फलेको होला?
यो सदाम हामीले के भन्छ, यो तलको एरिया के भन्छ, त्यो रोड एरिया छ नि, रोड टेकिङको एरिया, त्यो नापै नाप त्यहाँबाट। यो चाहिँ हाम्रो केराबारी सफल एसएचजीले आफै गभर्मेन्ट बनाउनु भएको। यहाँको चाहिँ बडा अलैँची, अदुवा र सिलामको फ्लेभरमा छ सर। हो, यो चाहिँ ड्राई फ्रुट्समा छ।
हजुर
यो चाहिँ मैले वेस्टबाट ल्याएको। हामीले कटिङ प्याकेजिङ चाहिँ यसरी गर्छौँ हाम्रो एसएचजीको। अनि यो चाहिँ चौरीको घिउ, भेडाको घिउ पनि छ सर, हामीले यसरी गर्दैछौँ। यसलाई चाहिँ हामीले घाममा बिल्लाएर अनि यसको छुर्पी निकालेर यसरी प्याकेजिङ गर्छौँ, अनि स्किनहरूमा युज गर्छ कि। अनि यो चाहिँ सिलाम यतातिर अहिले यो चाहिँ हाम्रो सालघारीको बडा एरियामा फलाउनु रहेछ, त्यहाँबाट लिएको।
हजुर, विन्टरको लागि।
टिम्बुर चाहिँ हाम्रो यता लुन्चोकमा फलेको सर। यो चाहिँ हाम्रो बस्तीको आफ्नै बारीको हल्दी, तर काँचो मेडिसिनको लागि बनाएको हामीले।
अनि हाम्रो अरू सबै यो हामीले आफै बनाएको घरमै। अनि यो चाहिँ केराबारीमा फल्छ, यो यसको खेती गर्छ कि मरिचको, यो चाहिँ यसरी बनाउनु हुँदैछ।
हजुर।
यो चाहिँ हामीले वेस्टबाट ल्याएको छौँ। तर यो चाहिँ सुम्बुकमा यसको खेती गर्छ कालो तुलसीको, अनि पुरा डिमान्ड आउँछ। अनि हामीले यो चाहिँ लेभल चाहिँ आइपुग्यो तर गोसदामको ट्यागमा हामीले यसरी गर्दैछौँ।
तपाईँ अस्तिदेखि यतै हुनुहुन्छ?
म 19 सयदेखि सर हाम्रो फर्स्ट डे राम्रो भयो, हिजो त अब ठिकैको भयो, जिरो चाहिँ भएन, अनि आज हुँदैछ।
ए, सेलिङ राम्रो हुँदैछ?
तर टुरिस्टहरू चाहिँ यहाँ डिफ्रेन्ट आउट अफ स्टेटको अनि आउट अफ इन्डियाकोहरू छ, एकदमै राम्रो उहाँको रेस्पोन्स हुन्छ। साउथबाट रहेछ, मलेसियाबाट रहेछ, काठमाडौँ पोखरा भयो, अनि तपाईँको मिजोराम, नागाल्यान्ड होइन आउनुभयो, कतिको सामान लानु पनि भयो, अनि लास्ट डेमा पनि लान्छु भन्नुहुन्छ।
तपाईँहरूको माध्यमबाट यहाँको प्रडक्ट बाहिर जाँदैछ।
हजुर सर,
ए, ग्रेटफुल हो। हुन्छ, thank you.
यो चाहिँ सर हाम्रो
के को त हौ? हामी भेज मोमोमा छौँ यता।
के को भेज? के को भेज हो?
यो इस्कुसको।
ए, इस्कुसको? ए, ठिकै हुनुहुन्छ। तपाईँहरूको चाहिँ के को स्टल? ए, के के छ? खयाबिरको पनि रहेछ। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरू कहाँबाट आउनुभएको होला?
हामी सदामकै हो।
ए, सुन्नुभयो। तपाईँहरूको एसएचजी।
हजुर, यो भिडिबिके बन्धन विकास केन्द्र भन्ने छ नि प्रडक्ट।
ए ए तपाईँहरूको एसएचजीले चाहिँ के के बनाउँछ प्रडक्टहरू?
यही साबुनहरू छ, यो अर्ग्यानिक, यो हर्बल तितापातीको साबुन,
तितेपातीको नि? हजुर। साबुन अन्त अरू?
साबुन अचारहरू छ, अचारहरू छ हो।
अचार पनि बनाउँछौँ।
ए हजुर हजुर।
मेन चाहिँ साबुन नै छ। मेन चाहिँ साबुनलाई नै फोकस गरेर।
यो चाहिँ मेथी र हल्दीको साबुन हो, अनि यो चाहिँ रोजको साबुन हो। यो चाहिँ रोजको र
तपाईँहरू कहिलेदेखि कति वर्ष भयो यो एसएचजीमा
यो सुरु गरेको त
एसएसजीमा त धेरै वर्ष भयो, तर अब यो चाहिँ सदाम भिडिबिकीमा चाहिँ हामीले ट्रेनिङ गरेको चाहिँ एक वर्ष हुनै लाग्यो, एक वर्ष बेसी पनि भयो, तर अब प्रडक्ट बनाएको थिएन।
प्रडक्सन निकाल्नु? हजुर हजुर।
अहिले फिलहालमा चाहिँ हामीले कन्टिन्यू यो प्रोग्रामतिर हामीले यो प्रडक्टहरू बनाउँदै अब सेल गर्दैछौँ।
ए, तपाईँहरूको प्रडक्ट बाहिर पनि जाँदैछ कि?
जाँदैछ, सिक्किमभरि चाहिँ जति पनि
मार्केटिङ? हजुर हजुर।
सिक्किमभरि चाहिँ जाँदैछ। हजुर,
मार्केटिङ चाहिँ तपाईँहरू कसरी गर्नु?
प्रोग्रामहरू हुन्छ।
यस्तै फेयरहरूमा गर्नुहुन्छ कि बजारमा यस्तो लिङ्केज छ कि?
बजारतिर अहिले लिङ्क छैन, अहिले हामीले यस्तो फेयरतिर मात्रै लाँदैछौँ।
लिङ्क छैन? हजुर
अब हामीले अगाडि चाहिँ यसलाई मार्केटमा उतार्ने सोचिरहेको छौँ
हजुर
अलिकति अब मार्केटिङ राम्रो पाएदेखि चाहिँ हामी अझै बृहत रूपमा
सदामबाटै चाहिँ। हजुर,
अझै
हामीले साबुन तयार गर्ने थियौँ भन्ने चाहिँ एउटा हाम्रो एसएचजीको जुन चाहिँ इन्कमको सोर्स हुने थियो भन्ने चाहिँ हामीलाई लागिरहेछ।
हजुर हजुर
यो बन्धन योजनाबाट हामीलाई अब फन्ड दिलाइदिनु भयो एसएचजीलाई है।
हाम्रो अब
हजुर।
अब ट्रेनिङ गरेर हामी एसएचजीले नै यो साबुन तयार गर्नेछौँ।
यो गोसदमको फेयर 2025 अन्तर्गत तपाईँहरू यहाँ आज कति दिन भयो आएको?
यो आजसँग 3 दिन भयो।
सेलिङ राम्रै छ?
हजुर, राम्रै छ, प्रायः सबैले किनिदिनु हुँदैछ।
यहाँनिर स्टेटभित्रको कस्टमर आयो कि बाहिरको पनि आउँदैछ?
बाहिरकोले पनि हाम्रो यहाँ एसडब्लुआरसीमा आउनुहुने सबैले किनिदिनु भयो अस्ति है।
ए हजुर हजुर।
अनि हाम्रो गाउँघरको सरहरू सबै अफसरहरूले पनि, नाम्चीबाट आउने अफसरहरूले पनि सबैले लगिदिनु भयो।
ए प्रडक्ट राम्रै छ एकदम।
प्रडक्ट सबैले राम्रै भन्दैछ, अहिले फिडब्याक राम्रै छ।
हस् हुन्छ, thank you.
त्यसर्थ अब हाम्रो तपाईँको माध्यमबाट चाहिँ हामीलाई हाम्रो यो साबुनहरू चाहिँ अलिकति प्रचार प्रसार राम्रोसँगले होस् भन्ने चाहिँ हामीले आशा राखेको छौँ।
एकदम एकदम हुन्छ। यहाँहरू तपाईँको एसएचजीको नाम
एसएचजी नाम बिडिबिके बन्धन विकास केन्द्र यो चाहिँ।
बन्धन विकास केन्द्रको प्रडक्टहरू, हजुर
बन्धन विकास केन्द्र। हजुर, यो चाहिँ भाया एमबिसिएसबाट आएको, यो चाहिँ कोअपरेटिभ सोसाइटी
बन्धन विकास केन्द्रको प्रडक्टहरू यहाँहरू सबैले मन पराएर किनिदिनुहोस्, उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहोस् ताकि यो एसएचजी चाहिँ अझै फर्स्ट हाउस। हार्दिक तपाईँहरूलाई शुभकामना छ। Thank you. 2025को प्याराग्लाइडिङको टेकअप पोइन्ट चाहिँ निकै माथि छ नि त, उकालो हिँड्नु पर्दैछ, निकै साह्रो पर्ला जस्तो भयो। पुग्यो नि?
हजुर।
निकै हावा तान्ला जस्तो भयो। बिहान जाडो भएर चाहिँ कोट लगाएर आएको कि आम्मा उकालो साह्रो पर्दैछ माथि। उफ, ऊ तलदेखि अब यो सदामको एउटा निकै रमणीय स्थल हो।
र प्रकाश सरले भिडियो गर्नै आउनुहुन्छ र प्यारो मेरो फ्रेन्ड भाइ मुङराङको दोस्ती भने पनि एउटा भाइ जस्तै भने पनि रिलेसनमा पहिला भयो, अहिले आज फर्स्ट टाइम भेटेँ।
ल पुग्यो कि आएको? ए हाम्रो सानो भाइ काकाको छोरा दाजु भेटेँ, उसको साथीसँग चाहिँ साह्रै दामी वेदर भएको छ। तर अलिक हावाको डाइरेक्सन नमिलेर चाहिँ प्याराग्लाइडिङ अलिक प्रब्लम हुँदैछ। Anyway, you're enjoying Gofest Sodam 2025। यो 2025मा सिक्किमको मात्रै नभएर चाहिँ विदेशी पर्यटकहरूसँग पनि जमघट भइरहेको छ कि माथि जुन चाहिँ रमिती पोइन्ट छ त्यहाँबाट एकदमै दामी दृश्य अवलोकन गर्न सकिन्छ। अब चाहिँ म लगभग 0 पोइन्ट टेकअप पोइन्ट पुग्नै आँटिसकेको छु र यहाँबाट धेरै मान्छेहरू देखिन थालिसक्यो। मैले क्यामेरा उता फर्काएँ। यसलाई चाहिँ रमिती डाँडा भनिन्छ। पहिला पहिला यो जिम्के डाँडा भन्थ्यो, तर उहिले एक समयमा टुरिस्ट त्यहाँ आउने एउटा पिकनिक स्पट पनि थियो। जङ्गल जङ्गल निकै एउटा स्टलहरू रहेछ। अहिले पस्नु पर्ला, यताबाट जाउँ होला, सबै क्याप्चर गरौँ। यहाँ हाम्रो दार्जिलिङ भाइहरू हिँडी गरिरहेको छ। हाम्रो यहाँ जिपी सर, भरत दाजु, पिबी मामा गो फेस्ट इन्जोय गर्नुहुँदैछ।
हुँदैछ। ल हल्का खाजा।
हुन्छ, म यस्तो आउनु पऱ्यो।
यो चाहिँ प्याराग्लाइडिङको टेकअप पोइन्ट, जसलाई रमिते डाँडा पनि भनिन्छ। पहिला पहिला झिम्के डाँडा भनिन्थ्यो। अनि हाम्रो यहाँ सौरभ भाइहरू चाहिँ घुमिसकेर फर्किँदैछ। साह्रै दामी देखिँदैछ यहाँको दृश्य अवलोकन। यहाँबाट कालिम्पोङको अल्टिच्युड नै एकदम कम्ती देखिँदैछ। अनि डेलो, यो डेलो यसलाई म जुम गरेर देखाउँदैछु, धेरै तल देखिँदैछ। अब केही क्षणमा यहाँबाट फेरि प्याराग्लाइडिङ स्टार्ट हुनेछ। अलिकति हावाको डाइरेक्सनको कारण अलि केही समयको लागि स्थगित गरिएको रहेछ। यो टेकअप पोइन्ट भयो भने यसको ल्यान्डिङ पोइन्ट चाहिँ यो जुन चाहिँ पब्लिक ग्राउन्ड हो, यो अप्पर सोदाममा अवस्थित छ भने विभिन्न रङ्गारङ्ग कार्यक्रम पनि यही नै हुनेछ भने आज सिक्किमको स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ भने भोलि नेपालबाट आउने फुलबुट्टे ब्यान्डसँगै कालीप्रसाद बास्कोटा धेरै चर्चित गीतका गायकको प्रस्तुति रहनेछ भोलि 6:30 देखि।
अब चाहिँ म जिप लाइनिङ गर्ने लागिरहेको छु। सानो भए पनि एउटा एक्सपिडिसन हुन्छ भनेर।
ल ए ड्युटीमा फोटो खिच्दै भिडियो।
डिस्टेन्स होचो भएकोले गर्दाखेरि झन्डै ठोकिएला ठोकिएला जस्तो पो हुँदो रहेछ।
ला दाजु मजा आयो।
लोवर सुन्तले रवि एसएचजी है। यो तपाईँहरू आफ्नै लोकल एकदम अर्ग्यानिक, केमिकल हाल्नु हुँदैन।
अन्त यो चाहिँ फेरि एउटा युनिक, हजुर यो चाहिँ एउटा युनिक फापरको फुरौला। म चाहिँ यो स्टार्टदेखिकै यही।
फापरको फुल होला, एउटा चाखौँ।
हजुर टेस्ट गर्नुहोस् न।
एकदम टेस्टी बनाउनु हुँदो रहेछ।
Thank you. Test पाउनुहुन्छ नि त।
यहाँ आज मात्रै ल्याउनु भएको कि कति दिनमा?
होइन, यो अब मेरो पर्सिसम्म यही चल्छ
ए, यहीँ स्टलको पैसा तिर्नुपर्छ कति?
पर्छ नि।
2000। सेलिङ हुँदैछ।
आज चाहिँ अलिकति भएको जस्तो भयो, हिजो त
अब आउँछ भोलि पर्सि, कति मान्छेलाई थाहा छैन नि त। मेरो च्यानलबाट पनि म अलिकति उयो गरिदिन्छु नि त।
अलिकति तपाईँले पनि उयो गर्नु।
अनि त्यहाँबाट सायद भोलिदेखि अझै आउँछ होला बाहिरको टुरिस्टहरू पनि।
तपाईँहरूले नै यसो अलिकति बढाएर।
हजुर हुन्छ हुन्छ, thank you.